डुबान क्षेत्र पुरै खतरनाक। अब हामी जाँदैछौँ घर यता यहाँ हेरिसकेर।
कोसीको डुलेर राम्ररी।
जाउँ कोसी, अब हामी जाउँ कोसी, ल कोसी जाउँ, कोसी जाउँ।
कोसी नै कोसी।
गाइज हेर्नु सक्छौँ यहाँ झन् खतरा डुबान क्षेत्र भइसकेको छ यहाँनिर। चलाउँछ बाँस घारी सास घारी सबै यता माछा। Welcome guys, back to my new vlog. तर बाढी पहिरो भ्लगमा स्वागत छ होइन। आज हाम्रो गाउँतिर पुरै बाढी पहिरो खतरनाक आइसकेको छ। हेर्नु यहाँ घोडा घोडा पानी छ यहाँनिर, घोडा घोडा सब गाउँ डुबान क्षेत्र भइसकेको छ यतातिर। यहाँ घरहरू सब डुबान क्षेत्र भइसकेको छ, पानी बाढी पहिरो आएर यहाँनिर त्यत्रो डुबान डुबान भइसकेको छ। यहाँ डुबान क्षेत्र भइसक्यो, बाटो मात्रै डुबेको छैन। यता डुबान क्षेत्र, डुबान क्षेत्र छ यतातिर चाहिँ घरहरू पुरै डुबिसकेको छ यतातिर, सब आँगनभरि पानी पानी छ। हजुर यसरी हाम्रो गाउँमा डुबान क्षेत्र भइसकेको छ यता पुरै घर गाउँहरू। यता बाढी पहिरो आइसकेको छ धेरै, डुबान क्षेत्र गाउँघर। अहिले चाहिँ हामी गाउँघरतिर डुब्दै हिँड्दैछौँ डुबान क्षेत्र हुनुलाई। थोरै थोरै डुबान हुँदैछ, भर्खर भर्खर आँगनमा पानीहरू चढ्दैछ यता गाउँघरतिर। गाइज डुबान क्षेत्र फेरि पानी।
पानी पानी छ छैन।
किसन दाइ होली खेतमा पानी आएर है
देखियो, देखो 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 मछली देखो नयाँ मोबाइलमा हान्दियो त यो बराल हुन्छ।
माछा तर माछा चाहिँ पानी आएको दह्रो फाइदा उठाइसक्यो हाम्रो किसन दाइले चाहिँ।
मेरो गाउँतिर आउन सक्छ।
खोइ
यहाँ त नि ठ्याक्कै यति पानी छ।
होली खेतमा दह्रो पानी आइसकेको छ, बाढी पहिरो। तर फाइदा उठाउनेले उठाइरहेछन् फाइदा होइन, माछा मारेर जालमा। गाइज यता ठुलो ठुलो पानी पर्दैछ है, आ कोसी फुट्न आँटो, कोसी फुट्न आँटो है, कोसी फुट्न आँटो पानी परेर। गाइज बाढी पहिरो भेल आएर सत्यानाश भइसक्यो हाम्रो गाउँतिर। गाइज हेर्नु त आँगनमा पानी, यो डुबान क्षेत्र हो, आँगनमा पानी डेन्जर छ यहाँनिर।
सहयोगको लागि
गाइज हेर्नु त पानी त भयङ्कर परिरहेको छ यहाँ, घोडा घोडा पानी छ खेतमै। यता बवाल छ नजारा यताको होइन। अहिले चाहिँ पुरै डुबान क्षेत्र भइसकेको छ यतातिर पुरै। हेर्नुहुन्छ यतातिर चाहिँ पानी नै पानी छ पुरै, गडा गडा छ आलीमै पानी, झन् खेतमा त कम्मर कम्मर छ यसको भित्र होइन। अन्त पुरै जलथल भइसक्यो पानी 3-4 दिन परेर, अझै पर्न बाँकी छ भोलिसम्म। अझै यस्तै स्थितिले पऱ्यो भने चाहिँ पुरै डुबान क्षेत्र हुन्छ, कोसी फुट्छ होइन। हुन्छ पानी हेर्नु सक्नुहुन्छ। सानी माछा मार्न आएको अनि पानी त भयङ्कर छ, डुबिन्छ कि डुबिँदैन भनेर हेर्न आएको अरे ल। पानी त भयङ्कर छ अहिले यहाँ। आम्मा पुरै कोसी जलथल भइसकेको छ होइन। यो धान नभएको पुरै कोसी देखिन्छ अहिले पनि, बादल कालो कालो छ पानी पर्नलाई होइन। तँलाई यसमा के भन्न चाहन्छस्? हाँ सानी? गाई हेर्न सक्नुहुन्छ यहाँनिर पुरै खेतमा बाटो भर्खरै हाम्रो नयाँ बाटो उद्घाटन भएको, यहाँनिर बाढी पहिरो पानी कुद्दैछ मजाले। नयाँ बाटोमा भर्खर भर्खर उद्घाटन भएको बाटोमा हेर्नुहुन्छ पानी दह्रो कुद्दैछ। यता घर चाहिँ डाँडामा रहेछ, फेरि डुबान क्षेत्र छैन। यता खेततिर चाहिँ मस्त पानी चाहिँ गएको गै छ, बगेको बगै छ होइन। त्यो चाहिँ भर्खर भर्खर नयाँ बाटो उद्घाटन भएको होइन, त्यो यस्तो कुद्दैछ पानी गट्टङटङ भएर। हेर्न सक्नुहुन्छ
गडेउला कति
गँदौला सब डुबेर मरिसक्यो यहाँनिर। यहाँ अनि त्यही भएर पानीमा निस्किँदैछ नि।
गडेउला डुब्दा मर्छ र
हुन्छ यहाँनिर पुरा ढोङबाट पानी पुरा खतरा निकास हुँदैछ यहाँनिर चाहिँ। यहाँ चाहिँ राति ठुल्ठुलो माछा आउँछ होइन, हामी छक्का हान्न आउँछौँ यहाँनिर होइन। राति चाहिँ आउँदैनौँ छक्का हान्न।
भन्छ तिमीहरू जान आउँथ्यौ।
यहाँ चाहिँ पुरै पानी चाहिँ खतरनाक भइरहेछ होइन, अहिले चाहिँ डेन्जर छ यहाँनिर। उनीहरू यता चाहिँ चाइटोल चाहिँ यो हाम्रो गाउँको चाइटोल, चाइटोल चाहिँ हल्का डाँडामा रहेछ होइन।
भोगेलाई बोलाउँदा आएन भोगे।
अँ भोगेलाई बोलाउन आएन। अँ बाढी पहिरो खतरा आइरहेको छ यतातिर, खोलामा पानीहरू।
यता देखा न
केटाहरू सबै अनि हेर्न गइरहेको छ।
हाम्रो के अरे नाम अभिषेक भ्लगरलाई भेट्छु, बिग फ्यान दाजु होइन।
ओ बिग फ्यान दाजु अरे।
दाइको ए के अरे हाम्रो भ्लगरको च्यानलमा चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला। हाम्रो भ्लगर हाम्रो यहाँ बाउनी खोला फुटिसकेको छ।
ए बाउनी खोला फुटेर बाढी पहिरो होइन।
बाढी पहिरो आएर यहाँ डुबान भइसक्यो। साइल ल पौडी हान्नु त भन्छु ल।
गाइस हेर्नु यता खेतबारी सत्यानाश, डुबान क्षेत्र पुरै।
ल हैरान, देखेकै थिइनँ मैले यहाँ।
यहाँनिर हाम्रो साइले हेरेको थिएन, पुरै बाढी पहिरो आएको। हाम्रो साइलेले हौ।
अनि ए यहाँसम्म आएको पानी।
अनि हेर न कस्तो खोला भइसक्यो। आम्मामा खोला भइसक्यो। आम्मामा गाइस हेर्नु सक्छ यहाँ झन् खतरा डुबान क्षेत्र भइसकेको छ यहाँनिर। हुन्छ हुन्छ, बाँसघारी सासघारी सब यता माछा मार्छन् बिन्दासमा, सब आफ्नो धुनमा छन् माछा मार्ने। गाइस बाढी पहिरो आएर हैरान भइसक्यो यतातिर हाम्रो गाउँतिर,
साथी पहिलाको यिनीहरू हामी नाउ बनाउँदै डुब्दै।
पुरै बाढी पहिरो आइसक्यो। बाढी पहिरो आएर पुरै पुल चाहिँ यहाँनिर सानो हल्का हल्का पानी निकास हुँदैछ।
ठुलो ठुलो
यतातिर चाहिँ हेर्नु त बाढी खतरा आइरहेछ। अझै पनि पानी रोकिन कम भएकै छैन होइन। यतातिर चाहिँ
त्यस्तो हुन्छ, सानो झिक्दा झिक्दै ठुलो ठ्याक्कै हालेको नि ठुलो झिक्दैन नि, डुबिएन भने
बाढी पहिरो खतरा आइरहेछ, बाढी पहिरो खतरा आएछ यहाँनिर, पानी खतरा निकास भइरहेछ। त्यहीभरि पानी नै पानी छ। अब चाहिँ हामी चाहिँ जान्छौँ ढोङ हेर्नलाई, ढोङमा कति पानी छ भनेर। हाम्रो यता गाउँको ढोङ चाहिँ फुट्न आँटेको छैन, मिश्राको पुल भन्छौँ। त्यो चाहिँ हामी हेरेर जान्छौँ, त्यहाँको चाहिँ बाटो सकियो कि भनेर। यत्रो पानी आइरहेछ बाढी पहिरो होइन। हुन्छ हुन्छ, यत्रो पानी छ यता पुल
ल ब्लगर सर। ए साथी, यो घर आउन।
हेर्न सक्नुहुन्छ, पानी त डेन्जर छ यहाँनिर। यहाँ पुलदेखि सलल पानी बगिरहेछ।
अरू दुई शब्द चाहिँ
अरू दुई शब्द होइन, हामी चाहिँ जान्छौँ ल ढोङ।
हाम्रो गाउँमा बाढी छिरिसकेको छ भन्न।
हाम्रो गाउँमा बाढी पहिरो सब छिरिसक्यो, डुबान क्षेत्र। अब हामीलाई कसैले केही मद्दत गर्नु पर्यो होइन, हामी चाहिँ मद्दत गर्नलाई हामी चाहिँ गाउँघर घुम्दैछौँ अरे क्या। गाई चाहिँ त सब खोत्यो भरे पानी नै पानी आइसक्यो, बाढी पहिरो टन्नै पानी आइसक्यो। यता सब बाँसहरू डुब्न आइसक्यो, यत्रो ठुलो बाँस होइन, यहाँ खतरा छ। अस्ति नै हाम्रो गाउँको नानी मरेको भनेकै घरको होइन, अनि यता यहाँनिर डुबेर मरेको होइन। अनि यता हेर्न सक्नुहुन्छ खतरा छ बाढी पहिरो, पानीहरू पुरै बाँसघारी बाँसघारीतिर। अहिले पुरै पानी तप तप परिरहेको छ, त्यही पनि हामी गइरहेको छौँ भिडियो बनाउनलाई तपाईँहरूको लागि होइन। त्यही भएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक गर्नलाई अनि सेयर गर्नलाई।
पानी परेको देखा न आइफोन पो त हाम्रो।
आइफोनमा हेर्न सक्नुहुन्छ गाइस पानी कस्तो परिरहेछ अरे।
आइफोन कति हो न? 17 कि 18?
गाइस हामी आइसक्यौँ, हेर्न सक्नुहुन्छ यहाँ मिश्र खन्दा होइन, यहाँनिर हेर्नु ला खोइ पुल ल्या खोइ कोसी खन्दा केही छैन गाइस।
ओ कोसी
हामी चाहिँ पुल आइसक्यो हेर्नुहुन्छ। खै हामी यहीँ छकान ठाउँ होइन, हेर्नुहुन्छ खोइ त पुल सुल केही छैन त ल।
भन यार मोटे।
बाढी पहिरो आम्मा हेर्न कहाँ छन्, पुरै पानी पानी देखिन्छ यहाँको पुल त।
भस्काइदिएछ नि त, हेर न।
राम यहाँ त बाटो छुन आँटिसकेको छ होइन।
ल हैरान।
आमा बाढी पहिरो धेरै आइसक्यो हेर्नु सक्नुहुन्छ गाइस यहाँनिर
पुल त पुर्दैछ हेर्न, पुल हल्का देखिरहेको।
पुरा ढुट्टो पानी आइसकेको छ यतातिर त,
केस हालिदिन्छु नि फेरि म, मेरो फोटो खिचेर हालेर।
ढुट्टो आयो पानी हौ।
छोड्देऊ न हौ।
बाढी पहिरो
एकछिन पौडी खेल।
पौडी खेलेपछि जान्छु त तिमी सक्दिनँ जाऊँ न यसो
डुबान क्षेत्र पुरै खतरनाक। अब हामी जाँदैछौँ घर यता यहाँ हेरिसकेर जाउँ कोसी, अब हामी जाउँ कोसी, ल कोसी जाउँ, कोसी जाउँ, ल जाउँ कोसी, ल जाउँ।
कोसीको नै ठुलो राम्ररी। यतादेखि कोसी नै कोसी। कोसीको नि भ्यू झिकौँ न एकपल्ट जाउँ। यतादेखि कोसी नै कोसी।
यता हिँड्दै हिँड्दै गाइस हेर्नु सक्नुहुन्छ हामीले सट्ट ढोङ फर्केर आइसकेछौँ।
पानी नै पानी हिँड्न।
अनि फेरि हाम्रो यता हेर्नुहोस् हाम्रो इलाकातिर कस्तो खतरा पानी जाँदैछ। यहाँ पुलदेखि हेर्नु कस्तो भयङ्कर पानी जाँदैछ, पुलदेखि खतरनाक पानी बग्दैछ। अझै यसरी नै ठक्क 2 दिनसम्म पानी पऱ्यो भने त नि सत्यानाश हुन्छ क्या पुरै गाउँ। भोलि पऱ्यो भने कोसी फुट्छ रातभरि, यसरी नै पानी पऱ्यो भने दिनभरि रातभरि भोलि चाहिँ कोसी 100% फुट्छ क्या। म चाहिँ लेखेर दिन्न क्या।
यहाँ त कोसी फुटेन यो।
आमा हेर्नु त कोसी फुटेन, आमा सत्यानाश भयो, कोसीको पानी त हो नि। ल के भयो क्या यस्तो?
ल ल।
ल ल डुबान गाउँ गाइस, गाउँको हालत त धेरै गाह्रो छ। सबै त डुबान क्षेत्र भइसकेको छ। यता यता हेर्नु यतातिर पनि पुरै डुबान छ, यत्रो छ गाउँको हालतहरू। अझै जान्छु म चाहिँ घरतिर छिर्दैछु अहिले होइन। आजलाई यति नै, टाटा बाई बाई।